अब त्यो जवाफ तपाईँले दिनुपर्छ। यो आन्दोलनको जो सुरुवात भएको छ त्यो सडकमा अब तपाईँ हुनुपर्छ। बुझ्नुभयो कोही कुरा किन हट्छ, कोही किन रहन्छ, यसको रहस्य बुझ्नुभयो? गफ गरेर हुँदैन, चाकडी गरेर पनि हुँदैन, छिनछिनमा यताउता गरेर पनि हुँदैन। अब दाजुभाइ दिदीबहिनीहरू, संविधान च्यात्न तयार हुनुहोस्। नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन। राजाले मुखले धेरै कुरा बोल्ने भन्ने चिज होइन। हेर्नु, राजाले गरेका कुराहरू साङ्केतिक हुन्छन्, कामहरू साङ्केतिक हुन्छन्। पोखराबाट काठमाडौँ आएको राजालाई नेपाली जनताले लाखौँ लाखले एयरपोर्टदेखि उहाँसम्म यत्रो धुमधाम, यति शान्तिप्रिय स्वागत। बरु तानाशाही शासन व्यवस्था होस्, सैनिक शासन व्यवस्था होस्, जहाँ प्रजातन्त्र भन्ने कुराको नाम गाँसिएको छ, त्यस्तो गाँसिएको व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा बसेर अघिल्लो पटकको मन्त्रीमण्डल संविधान फेर्नको लागि, पछिल्लो पटकको मन्त्रीमण्डल संविधान जोगाउनको लागि, संविधान संशोधन गर्नलाई बनाएको सरकार अब संविधान बदल्नु पर्नेमा पुग्यो। बदल्ने त हुन्थ्यो बाबा, त्यो पनि नबदलेपछि हामीलाई चाहिँ च्यात्नुपर्ने अवस्था। आजभोलि भने मान्ने चलन छैन, नमाने ठिकै छ। यो पनि केही ठुलो कुरो भएन। जगमान दाई मेरो ठुल्दाईले ए भाइ तँलाई असाध्यै गोम्किया मान्छे भन्छन्, कसैले भने पनि नटेर्ने कोही मान्छे छ यो देशमा भने एउटा केशर बहादुर भन्छन्, आफ्नो सुरमा मात्रै हिँड्ने भनेर भन्छन्। मलाई त त्यस्तो लाग्दैन। अब म एउटा सभामा बोलाउँछु, आउने कि नआउने भनेर त्यस्तो भन्नुभयो। अनि हुन त सोधेर भन्नुपर्ने हाम्रो आदरणीय कमल थापाज्यूको अनुमति चाहिँ चाहिन्थ्यो नै, तर मैले नसोधी आएको भन्नु कि नभन्नु जस्तो भयो। एउटा म नसोधायो भने भनिदिन्छु है। हामीहरू यो घटना परिघटना भएपछि अझ विशेष गरी यो 15 गतेको घटना भएपछि हामीहरू आफै भेट्न थालेका थियौँ। दुनियाँलाई लागेको छ यी त कहिले पनि सँगै बस्दैनन्, यिनीहरू कहिले भेटघाटै गर्दैनन्। तर सत्य कुरा त्यो होइन। हामीहरू धेरै छलफलमै थियौँ। अब यस्तो परिस्थितिमा हाम्रो भूमिका चाहिँ के हुन्छ त? हामीहरू यतिका वर्षदेखि अहिले यति सुनिहाल्नु हो, यति लामो सबै किसिमको व्याख्या उहाँले गर्नुभएको छ, किसिम किसिमका अनुभवहरू भए, मुलुकले अनुभव गरे, व्यक्तिले अनुभव गरे। आज जो छ देशको स्थिति, त्यसमा हाम्रो चाहिँ के हो त भूमिका भनेपछि यसमा चाहिँ त अलिकति राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसँग पनि सल्लाह गर्न पाए हुन्थ्यो भन्नेमा पुग्यौँ हामी दुई भाइ। अनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षजीसँग पनि सल्लाह गऱ्यौँ। यो पनि म तपाईँहरूको जानकारी, त्यो कति कुरा समयका लागि गोप्य हुन्छ, कति कुरा सार्वजनिक हुने बेलामा गरिदिनु पर्छ। हामीले यो पनि गऱ्यौँ कि आजको दिन नेपाली जनता कुनै दलको झन्डा मुनि हिँड्न तयार छैन। तर मान्छेको राजनीतिक जीवन हुन्छ, पार्टी चाहिन्छ, त्यो अर्को अलग र मूल विषय हो। त आज सबै नेपाली एक सूत्रमा, सबै सङ्घ संस्थाहरू एक ठाउँमा, सबै मिलेर गर्नुपर्छ केही कुरा भने त्यो सबै राष्ट्रिय झन्डाको अन्तर्गतमा आउनुपर्छ। हामीले त्यो काम गऱ्यौँ, गर्दै आएका थियौँ एक्लै एक्लै। अब संयुक्तमा पनि त्यो काम गरौँ भनेर हामीहरू लाग्यौँ। हामी जस्ता अरूहरूले पनि गर्नुभएको छ, हामीले मात्रै गऱ्यौँ भन्ने कुरा होइन। एक दोस्रो कुरा, हामीले समय सन्दर्भले समय समय र समूह समूहको विचारसँग माने राख्दछ। हेर्नुहोस्, दुर्गा प्रसाईजीले झापामा महाराजधिराज सरकारलाई निम्ता गरिसकेपछि आजभन्दा 3 वर्ष अगाडि महाराजधिराज सरकार त्यहाँ सवारी भएपछि फागुनको 1 गते राजाले मुखले धेरै कुरा बोल्ने भन्ने चिज होइन। हेर्नुहोस्, राजाले गरेका कुराहरू साङ्केतिक हुन्छन्, कामहरू साङ्केतिक हुन्छन्। दुर्गा प्रसाईजीको सभामा महाराजधिराज सरकारबाट शान्तिको प्रतीक परेवा उडाइदिएको थियो फागुन 1 गते। सरकारले केही बोलेको भनेको भाषण गरेको होइन। भलेपछि दुर्गा प्रसाईजीले राजाले बत्ती बाल्या बत्ती बाल्या भन्दै जानुभयो। मैले भने ए भाइ कहाँ बत्ती बाल्या, परेवा उडाएको, परेवा उडाएको भन्नुहोस् न, नबाल्या बत्ती बाल्या भन्नुहुन्छ भनेर म उहाँलाई फोन गरेर भन्दै थिएँ। अँ दाइ त्यो त सत्य हो, तर पक्कै मुखबाट निस्किहाल्यो। उहाँको पक्कै मुखबाट धेरै कुरा निस्किन्छ, त्यही भएर फसाद भयो। खैर त्यो आफ्नो ठाउँमा छ, तर अघि कमल थापाजीले भन्नुभयो जस्तै उहाँले नेपाल राष्ट्रको राजनीतिका लागि नै एउटा विशिष्ट काम गरिदिनु भयो। उहाँ धन्यवादकै पात्र हुनुहुन्छ। मैले अस्ति पनि नवराज सुवेदीजीले गठनको आयोजना गर्नुभएको सभामा पनि म गएर यही कुरा मैले भनेकै हो। त्यस पछाडि हामी केही मान्छेले महाराजधिराज सरकारलाई रिक्वेस्ट गर्यौँ, अनुरोध गर्यौँ, सरकार अब राजगद्दीबाट हटेको त्यति बेला 15 वर्ष लगभग भएको अवस्था थियो। यत्रो विधि वर्षसम्म नयाँ वर्षमा, त्यस पछाडि दसैँ तिहारमा या भूकम्प भुइँचालो वा हावाहुरी केही किसिमको राष्ट्रिय आपद विपद वा दुर्घटना परेको बेलामा नेपाली जनतालाई शुभकामना सन्देश दिने मात्रै काम गरिराखेको राजाले जनताले बोलाएको सभामा उपस्थित भएर शान्तिको परेवा उडाइदिइबक्सेपछि अब जनताले बोलाएको सभामा पनि आउनुपर्छ सरकार भनेर हामीले त्यो कुरा रिक्वेस्ट गर्यौँ। तिमीहरू बोलाउ म आउँछु भन्ने भयो। हामीले बोलायौँ र सुनसरीको इनरुवामा नागरिक अभिनन्दन, राजा हटेको, राजाले गद्दी त्यागेको 15 वर्षपछि सुनसरीको इनरुवामा श्री 5 महाराजधिराज सरकारलाई हामीले नागरिक अभिनन्दन गर्यौँ। हाम्रो नागरिक अभिनन्दनलाई महाराजधिराजबाट सम्बोधन सुरु हो। मैले यहाँहरूलाई स्मरण गराउन खोजेको चाहिँ सुनसरीको सभामा महाराजधिराज सरकारबाट नेपाली जनतालाई के सम्बोधन भयो, त्यस पछाडि नेपालगञ्ज, त्यस पछाडि धनगढी, त्यस पछाडि सुर्खेत, त्यस पछाडि जुम्ला, त्यस पछाडि भैरवा, त्यस पछाडि वीरगञ्ज, यावत ठाउँमा जहाँ जहाँ अब धमाधम नागरिक अभिनन्दन भयो, त्यो प्रत्येक नागरिक अभिनन्दनमा राजाबाट नेपाली जनताको लागि के चाहिँ सन्देश भयो, के भयो भने मैले बुझेको दुई तिनवटा कुरा। एउटा, नेपालमा निषेधको राजनीति हो, त्यो अन्त्य गर्नुपर्छ। यो शब्दको प्रयोगै अरू अरू लामो व्याख्या बयान छोडिदिनु। नेपालको राजनीति निषेधको राजनीति हो, निषेधको राजनीतिबाट देशलाई मुक्त गराउनु पर्छ, नम्बर 1। नम्बर 2, नेपालको राजनीतिक व्यवस्थामा कोर्स करेक्सन गर्नुपर्छ, नम्बर 2। मैले अन्तमा अस्ति फागुन 6 गते बेलुका 7 गतेको लागि दिएको सन्देशमा मैले त्याग्नु जति सबै त्यागेँ, अझ पनि त्याग्नुपर्ने केही कुरा छ भने भन, होइन भने अब नेपाली जनताले राष्ट्रिय एकताको लागि, शब्द विचार गर्नुहोस् है, राष्ट्रिय एकताको लागि, राष्ट्रियताको सम्वर्धनको निमित्त मलाई सघाइदिनु पर्छ। पोखराबाट काठमाडौँ आएको राजा कुनै विदेशबाट नेपाल फर्केको होइन।
पोखराबाट काठमाडौँ आएको राजालाई नेपाली जनताले लाखौं लाखले एयरपोर्टदेखि उहाँसम्म यत्रो धुमधाम, यति शान्तिप्रिय स्वागत भयो। अब यो चोर चकारी बेइमान डाँका ज्यानमारा जतिलाई आपद सुरु भएको यति हो, भएको त यति हो नि। अब ज्यानमाराको औषधि के हुन्छ बाबा? औषधि के हुन्छ? रत्नाकर अब वाल्मीकि हुनुभयो भन्ने हुन्छ कि ज्यानमारा त ज्यानमारै हो, त्यसले सजाय पाउँछ भन्नेको हुन्छ? के हुन्छ कि? अब जो चोर उसको खुट्टा काट भन्छ नि, आफैले खुट्टा झिकेर भागाभाग भएको स्थिति हो। दुनियाँमा काहीँ नहुने, दुनियाँमा काहीँ नहुने कुनै राजनीतिक व्यवस्थामा बरु तानाशाही शासन व्यवस्था होस्, सैनिक शासन व्यवस्था होस्, जहाँ प्रजातन्त्र भन्ने कुराको नाम गाँसिएको छ, त्यस्तो गाँसिएको व्यवस्थामा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा बसेर अघिल्लो पटकको मन्त्रीमण्डल संविधान फेर्नको लागि, पछिल्लो पटकको मन्त्रीमण्डल संविधान जोगाउनको लागि। अहिले यही नै भएको छ। संविधान संशोधन गर्नलाई बनाएको सरकार अब संविधान बदल्नु पर्नेमा पुग्यो। बदल्ने त हुन्थ्यो बाबा, त्यो पनि नबदलेपछि हामीलाई चाहिँ च्यात्नुपर्ने अवस्था। यो कुरा यसो। अब दाजुभाइ दिदीबहिनीहरू, संविधान च्यात्न तयार हुनुहोस्। म यसै सभाबाट हाम्रो आदरणीय राजेन्द्र लिङ्गदेनजीलाई अब संसदमा बसिरहेर केही फाइदा छैन, अब आउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ हामी सबै मिलेर त्यो प्रदेशमा बसेर अब केही फाइदा छैन। बिहान बेलुका प्रदेश हटाउनु पर्यो भनेर आन्दोलनमा हिँड्ने, बिहान बेलुका प्रदेशको मासु भात खाइरहने, यो त मिलेन त्यो मलाई त्यस्तो लाग्छ, मिलेन जस्तो लाग्छ। त्यसो भएको हुनाले अब छोडिदिनुहोस्, राजनीति हो, पदमा बसेर मात्रै हुने होइन। अब राप्रपा समेत मिलेपछि म तपाईँहरूलाई आज एउटा ऊ गरौँ, हाम्रो बीपी काङ्ग्रेसको साथीले बोलिहाल्नुभयो। आज वास्तवमा नेपालको लागि नेपाली पार्टीको अध्यक्षजीले मलाई खबर गर्नुभएको छ, हामीसँगै एक ठाउँमा एकताबद्ध भएर संयुक्त कार्यक्रमहरू गरिराखेका छौँ। उहाँको महामन्त्रीजी यहाँ आउनुभएको थियो, कतातिर हुनुहुन्छ? कता हुनुहुन्छ? ए उहाँ हुनुहुन्छ, हौ। उहाँको नेपालको लागि नेपाली पार्टीको पनि उयो प्रतिबद्धता छ है, तपाईँहरूले यसमा अन्यथा सोच्नु परेन। कस्तो कस्तो प्रतिबद्धता छ म तपाईँलाई भनौँ। राष्ट्रिय सरोकार मञ्चको पनि प्रतिबद्धता छ यसमा। यो ठुलो सरोकार नि राष्ट्रिय सरोकार मञ्चकै मान्छेहरू हो कि जस्तो लाग्छ। त्यति मात्र होइन, राष्ट्रप्रेम र देशभक्ति भनेको कस्तो कुरा हुन्छ हेर्नुहोस्। आजभन्दा धेरै वर्ष अगाडि सम्भवतः कमल थापाजी र प्रकाशजी नै हो कि क्या, उहाँहरू माओवादीसँग वार्ता गर्नेमा हुनुहुन्थ्यो एकपटक। माओवादी र तत्कालीन सरकारले दुई पटक वार्ता गर्यो, दुर्भाग्यवश दुवै पटक त्यो वार्ता फेल भयो। त्यो वार्ताको मूल बन्दोबस्तकर्ता देखेर एक थरी, नदेखेर अर्को थरी मान्छे थिए। त्यो नदेखेर भएको अर्को थरी मान्छे मध्ये दुईटा मान्छे, एउटा डिआर लामिछाने भन्ने मान्छे हुनुहुन्थ्यो, उहाँ अहिले स्वर्गवास भयो। अर्को वीरेन्द्र झापाली भन्ने मान्छे हुनुहुन्थ्यो। त्यति बेला हाम्रो मन्त्रीजीले औपचारिक रूपमा गरेको वार्ता एउटा थियो, उहाँहरूले गरेको वार्ता अर्को थियो। जे होस्, पटक पटक वार्ता भयो। राजा चाहिँ कस्तो पर्यो देशमा, यी बाटो बिराएका नेपाली जनता हुन्, यिनीहरूलाई पनि हेरिदिनुपर्छ भन्ने स्वभाव र ध्यान र मन भएको राजा भएको देश। अब यिनीहरू आतङ्ककारी रहेछन् भनेर त अहिले थाहा पाइयो नि। त्यति बेला त मैले अन्तर्वार्तामा भनेको छु, त्यसको संवाद मध्येको एउटा म पनि हुँ। व्यवस्थामा परिवर्तन नल्याई भएन, अब राजा पनि नफाली भएन, नेपाली जनताले राजा नराखी नछोड्ने भयो। त्यसकारणले हालमा र धिराजको आयु रहन्जेल, बाँचुन्जेल, उहाँ बाँचुन्जेल उहाँलाई चाहिँ नि जीवनभर राष्ट्रपति बनाइदिउँ, यस्तो प्रस्ताव ल्याएर मैले यो कुरा केही समय अगाडिको अन्तर्वार्तामा भनेको छु। तपाईँहरूमध्ये कतिले यो कुरा पढ्नुभयो होला, सुन्नुभयो होला। अर्थात् संसारमा राजा राख्ने र फाल्ने विषयमा विचित्र विचित्रका घटनाहरू भएका छन्। कुनै जमानामा जापानमा राजा फाल्ने अभियान सुरु भयो। जापानमा राजा फाल्ने अभियानमा तत्कालीन अवस्थामा भोट गरेदेखि जापानी जनताले राजा फाल्ने अवस्था भयो। तर जापानको सेनाले 2 लाख सेनाले यदि यो देशमा राजा रहेन भने 2 लाख सेनाले हाराखिरी गरेर मरिदिन्छु भनेर वक्तव्य प्रकाशित गरे। बुझ्नुभयो? बुझ्नुभयो? कोही कुरा किन हट्छ, कोही किन रहन्छ, यसको रहस्य बुझ्नुभयो? गफ गरेर हुँदैन, चाकडी गरेर पनि हुँदैन, छिनछिनमा यताउता गरेर पनि हुँदैन। एउटा अडानमा बस्नुहोस्। जापानी सेना 2 लाख सेनाले हाराकिरी गरेर मरिदिन्छु भनेपछि जापानी मान्छेमा हाहाकार भएर होइन होइन राजा त राख्ने भन्ने भयो। अब त्यो जवाफ तपाईँले दिनुपर्छ। जो तपाईँ बोलिरहनु भएको छ त्यो जवाफ तपाईँले दिनुपर्छ। यो आन्दोलनको जो सुरुवात भएको छ त्यो सडकमा अब तपाईँ हुनुपर्छ, अनि हुन्छ कुरा। अब यो आज के रमाइलो भयो भन्नलाई तपाईँहरू यहाँ आउनु भएको छ भने ठिकै छ, हामी हिजो सँगै नबसेहरू बसेछौँ, क्या मजा भयो, केशर बहादुर र कमल थापा बसेछन्, यही नै हो। यस्तोको लागि बसे हामी मतलब आएन होइन। अब केही गर्नको लागि बसे भए पहिले तपाईँ पनि अगाडि हुनुपर्छ। यति कसिनुहोस् त, यति कसिनुहोस् त, यहाँ के हुँदो रहेछ? त्यो जाब अस्ति 15 गतेको घटनाको के कुरा हो? सरकार त कस्तो छ भने हेर्नुहोस्, म अहिले आउँदैछु आज राति 12 बजे, आजको राति 12 बजे राष्ट्रिय शक्ति नेपालको ललितपुर जिल्लाको अध्यक्ष कमल विष्टलाई पुलिसले समातेर लग्यो राति 12 बजे, चोरले समाते जस्तो। अहिले भर्खरै हाम्रा केही साथीहरू त्यहाँ भेट्ने गएर जानुभएको थियो, भेट्नुभयो भेट्नु भएन मलाई थाहा छैन, तर आज राति 12 बजे लग्यो। धवलजीलाई र मिश्रजीलाई हुँदै नभएको मुद्दामा हाल्नलाई के के गरिराखेको छ तपाईँ देखिरहनु भएकै छ। सरकार छैन नि, यो त गुन्डाको राज्य हो नि। त्यसकारण म विनम्रताका साथ कमल थापाजीलाई अनुरोध गर्छु, उहाँले यो सरकारमा जाओस्, यो सरकारलाई अनुरोध गर्छु। हुँदै नभए सरकारलाई कता अनुरोध गर्ने? यो सरकारै होइन। उहाँ भलामी हुनुभयो धेरै, अब यस्तो भलामी भएर पनि हुँदैन भन्छु म। यो सरकारले तुरुन्त छाडोस्। अब हेर्नुहोस्, राति 12 बजे समातेर लग्यो बाबा। अब म पनि एउटा औपचारिक प्रस्ताव पास गरिदिउँ कि हाम्रा समाचार कार्यकर्तालाई यो सरकारले तुरुन्त छाडोस्। म यो सरकारै देख्दिनँ, सरकारै छैन, लुटा र गुन्डाहरूको राज्य छ, कहाँ माग्न जाने? त्यसो भएको हुनाले अरू अन्यथा कुरा लम्बे गरिरहनु परेन। एउटा आदर्श पुरुष धेरै आदर्श पुरुषहरू आदर्श मान्दा मान्दै बिग्रेका छन् है। हाम्रो ठुल्दाई जगमान गुरुङ नबिग्रनुहोस्, मेरो अनुरोध यति मात्रै। यो भाइले कडा वचन बोल्यो भनेर मलाई भरे गाली गर्नुहुन्छ उहाँले, त्यो चाहिँ, तर गाली नै गर्ने भए पनि मैले भने, हर आदर्शवाला मान्छे, हर असल मान्छे, हर इमान्दार मान्छेले जीवन धान्नका निमित्त, ऊ हैसियतमा रहनका निमित्त, आफ्नो इमान जोगाएर बस्नको निमित्त यो राष्ट्रमा आजको दिन असाध्यै मुस्किल, असाध्यै गाह्रो छ। त्यसकारण धेरै मान्छे डगमगाउन बाध्य हुने अवस्था छ। यस्तो अवस्था नहोस्। अन्तमा तपाईँहरू जति हुनुहुन्छ, आज हामीले जे सुरुवात गरेका छौँ उहाँको अगुवाईमा अरू तमाम यससँग सम्बन्धित वा यसलाई मध्यनजर राखेर विचार गर्ने, मैले अरू लम्बे चौडे व्याख्या गरेर सबै त तपाईँहरू अनुभवी हुनुहुन्छ, किन चाहियो राजा, किन चाहियो व्यवस्था, लम्बे चौडे किन यो कुरा गरिरहँ भनेर यो प्रतिबद्धता जनाउने सभामा हाम्रो राष्ट्रिय शक्ति नेपालको गएको 20औं वर्षदेखि यो जुन एकल प्रयत्न वा एकल काम जो भइराखेको थियो, एकपछि अर्को जो अरूहरूले गरेका काममा हामी सहभागी थियौँ, हामीभन्दा अगाडि गर्ने साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हामीले सघाउँदै आएको हो। मैले अघि नै दुर्गा प्रसाईको कुरा गरेँ, जसले गरे पनि असल गरेको काम, यो तिनवटा काम यो देशमा संवैधानिक राज संस्थाको पुनर्स्थापना भएन भने, यो देशमा सनातन पहिचान सहितको आफ्नो यो हिन्दुत्व कायम भएन भने, र यो देशमा सङ्घीयता खारेज भएन भने यो देश रहन्न भन्ने पुरै विश्वासले हामीले यो काम गरेका हौँ। यो काम गर्दाखेरि एउटै मात्रै कुरा हामीले ख्याल गर्नुपर्ने, आवधिक 5-5 वर्षको चुनाव लड्ने मान्छेले, हार्ने जित्ने मान्छेले त्यो 5 वर्षको अवधि चाहिँ जीवनभरकै लागि हो कि क्या भने जस्तो गरी जुन पदमा टाँसिरहने, पद नभइकन नहुने जो रोग जो लागेको छ त्यसबाट मुक्त हुने हो, त्यसबाट मुक्त हुने हो। अन्तमा जाँदा जाँदै म एउटा सानो अनुरोध गरेर जान चाहन्छु। म राजनीतिक शास्त्रको विद्यार्थी पनि तपाईँहरू जस्तै भएको नाताले दोस्रो विश्वयुद्धपछि विश्वमा अझ भनौँ भने युरोपियन क्रान्तिदेखि सामन्ती शोषकका विरुद्धमा हाम्रो मेहनत यिनीहरूले खायो भनेर मेहनत खाएको माहौल बनाएर त्यो शासन पल्टाउने जो राजनीति सुरु भयो, त्यो शासन पल्टाउने राजनीतिलाई चीनको माओसेतुङले नेपालका कम्युनिस्ट नेताहरूलाई मुखभरिको जवाफ दिएकै छ। तिमी बेकार किन कम्युनिस्ट भएर हिँड्छौ हो कम्युनिस्ट नेताहरू, यो देशमा सबैभन्दा ठुलो कम्युनिस्ट त राजा महेन्द्र छन् नि भन्ने, त्यसो भन्ने महान नेता माओसेतुङ नेपालका कम्युनिस्ट जतिलाई बोलाउँदै हप्काउँदै, जसले भूमि सुधार ल्यायो यो देशमा, तिमी कम्युनिस्टको काम के, जसको जोत उसको पोत गराउन हिँडा न हो, कामको ज्याला खोज्न हिँडा न हो, तिमीलाई कामको ज्याला दिने, तिमीलाई जमिन दिने त त्यही राजा महेन्द्र छ नि। राजा कम्युनिस्टको अगुवा भएको देश, राजा प्रजातन्त्रको अगुवा भएको देश, राजा राष्ट्रिय सम्वर्धनको प्रमुख भएको देश, यस्तो देश विश्वमा अमेरिकनको दिमागले पनि बुझ्दैन, चिनिया दिमागले पनि बुझ्दैन। यो नेपालीले मात्रै बुझ्न पर्ने कुरा। नेपालको राजनीति नेपालीले गर्नुपर्छ। नेपालको राजनीति गर्ने काम नेपालीको हो, विदेशीको दास दलाल भएर होइन। अघि भर्खरै कमल थापाजीले भने जस्तो। त्यसो भएको हुनाले यो ढाडमा टेकेर टाउकोमा हान्ने जो एउटा गजबको बुख्याचा भन्छ नि नेवारीमा, त्यस्तो गजबको बुख्याचा नेपालमा किन आयो? सामन्तलाई फ्याँक्न सकिएन, उसकै घरमा बसेर उसकै दाना खाना खाएर उसैलाई पल्टाउने यस्तो बुद्धि निकाले त्यति बेला। र नेपालको कम्युनिस्टले अहिले बुझेको कुरा त्यही हो। माओवादी के अरे हाम्रो नेपाली माओवादले रात दिन भनेको कुरा पनि त्यही हो। मलाई दुःख लागे चाहिँ नि यो राप्रपा भन्ने पार्टीले त्यही नचाहिँदो कुरा सिक्यो। किन सिक्यो भने प्रदेशको भात खाएर प्रदेश हटाउँछु भन्नु भने चाहिँ ढाडमा टेकेर टाउका हान्छु भने यस्तो राजनीतिले राजनीतिको गन्तव्यमा पुगिँदैन। मैले यसमा चाहिँ जोड दिएरै दोहोऱ्याएरै भन्न चाहन्छु, उहाँ नेता पनि यहाँ अगाडि हुनुहुन्छ। यति कुरा सक्ने बित्तिकै, भावनाले यति काम गरी सिद्धाउने बित्तिकै देशमा आमूल परिवर्तन हुन्छ। मलाई मुख त धेरै चिलाएको छ, तर मैले मात्रै समय लिनु भएन, माफ पाऊँ, अहिले नै धेरै भइसक्यो जस्तो लाग्छ। त्यसकारण म अब ठिक छ र पछि गरौँला नि, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, पछि गरौँ, बस्नुहोस्। विशेष गरी म पनि हाम्रो पत्रकार बन्धु साथीहरूलाई, युट्युबर साथीहरूलाई, अघि पूर्ववक्ता अध्यक्षजीले भन्नुभयो जस्तै नेपालमा कहिले नसक्ने, कहिले न के भन्छ कमी नहुने गुण लगाइसक्नु भएको छ तपाईँहरूले। तपाईँहरू नभएको भए, युट्युबर नभएको भए आज यो दिन नेपालीले देख्न पाउँदैन। तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दै आदरणीय जगमान दाईलाई, मेरो ठुल दाईलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूलाई यो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु। अस्तिकै भेलामा पनि म सदस्यमा नबस्या हो, सदस्यमा मलाई राख्नु पर्दैन, तर साथ सहयोगको हकमा मबाट कुनै कुराको कमी हुन्न भनेर मैले त्यही बेला पनि भनेकै थिएँ र म त्यही कुरा साबित गर्नलाई आज फेरि यहाँ आएको छु। तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद।